नमस्ते, आजको भिडियोमा होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गतको होटल फरेस्टर इन लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्ने भइसकेको छ हैन। अब यो कम्पनीको आइपिओ निष्कासन गर्न जम्मा 2 दिन मात्रै बाँकी छ हैन। आज 20 गते, भोलि 21 र पर्सि 22 गतेदेखि यो कम्पनीको आइपिओमा चाहिँ जेनरल पब्लिकले चाहिँ अप्लाई गर्न मिल्छ हैन। जेनरल पब्लिकतर्फ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ हैन। अब यो कम्पनीले जेनरल पब्लिकतर्फ के कति किता चाहिँ आइपिओ निष्कासन गर्दैछ हैन, यो कम्पनीको आइपिओ निष्कासन गर्नुको मेन उद्देश्य चाहिँ के हो हैन, आइपिओबाट कलेक्सन भएको पैसालाई कुन सेक्टरमा गएर लगानी गर्दैछ, यस सञ्चित नाफाहरू के कस्तो रहेको छ हैन, यसको वित्तीय विवरण के कस्तो रहेको छ, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। अब यो कम्पनी होटल फरेस्टर इन भनेको चाहिँ होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गतको कम्पनी हो हैन। यो कम्पनीको चुक्ता पुँजी भनेको 2 अर्ब रुपैयाँ कम्पनीको चुक्ता पुँजी रहेको छ अहिले हैन। अब 2 अर्ब यसको चुक्ता पुँजी रह्यो, यसको टोटल लिस्टेड सेयर भनेको 2 करोड किता हुने भयो हैन। अब त्यो मध्येमा पनि यो कम्पनीले चाहिँ 80% चाहिँ प्रमोटरकै सेयर राख्ने भनेको छ, जसमा चाहिँ 1 करोड 60 लाख किता भने प्रमोटरकै रहने भयो। अब त्यसपछि यसको चाहिँ 20% हो यसले चाहिँ आइपिओ निष्कासन गर्न अनुमति पाएको हैन। अब 20% अर्थात् 40 करोड मूल्य बराबरको 40 लाख किता चाहिँ आइपिओ निष्कासनको लागि 2082 9 महिना 20 गते चाहिँ धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। अर्थात् यो कम्पनीलाई धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि स्वीकृति दिएको थियो हैन। 40 लाख किता यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दै हो हैन। अब यो कम्पनीले चाहिँ दुई चरणमा आइपिओ निष्कासन गर्ने भनेको थियो, पहिलो चरण र दोस्रो चरण गरेर। पहिलो चरणमा वैदेशिक रोजगार रहेका नेपालीको लागि अनि सामूहिक लगानी कोष र कम्पनीका कर्मचारीलाई छुट्याउने भनिएको थियो हैन। अब जसमा चाहिँ वैदेशिक रोजगार रहेका नेपालीको लागि छुट्याएको थियो हैन, जो चाहिँ 4 लाख किताले छुट्याएको थियो हैन। 4 लाख कितामा चाहिँ 10-10 किताका दरले चाहिँ 40,000 जना वैदेशिक रोजगार रहेका नेपाली कम्पनीको 10-10 किता पाइसकेका छन् 40,000 जनाले हैन। अब सामूहिक लगानी कोषलाई 2 लाख किता छुट्याएको थियो यसले हैन। कम्पनीका कर्मचारीलाई 80,000 किता छुट्याएर अब दोस्रो चरणमा जेनरल पब्लिकको लागि कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ। जेनरल पब्लिकको लागि चाहिँ माघ 22 गतेदेखि माघ 26 गतेसम्मको टाइम छ हैन। आज 20 गतेको, भोलि 21, पर्सि 22 गतेदेखि यो कम्पनीको आइपिओमा हामीले चाहिँ अप्लाई गर्न पाउँछौँ हैन। अब यसले चाहिँ सर्वसाधारणको लागि कम्पनीले 33,20,000 किता छुट्याइएको छ। अब सबैलाई चाहिँ पर्दैन है, सबैलाई पर्ने पनि होइन हैन, सबैलाई पर्दैन हैन। जम्मा 33,20,000 किता मात्र छुट्याइएको छ, सबैलाई चाहिँ पर्दैन यो हैन। अब 3,32,000 जना लगानीकर्तालाई यो कम्पनीको 10-10 किता आइपिओ पर्नेछ भने तपाईँले चाहिँ धेरै किता अप्लाई गर्नु पनि परेन हैन। अब तपाईँले चाहिँ कति किता अप्लाई गर्ने हैन भन्ने सम्बन्धमा तपाईँलाई जिज्ञासा भएको हुनसक्छ हैन। अब धेरै अप्लाई गर्नु पर्दैन, तपाईँले 10 किता मात्रै अप्लाई गर्यो भने धेरै हुन्छ हैन। किनकि 25-26 लाखले अप्लाई गर्छन् भने पर्ने चान्स तपाईँहरूलाई एकदमै कम हुन्छ। त्यही भएर तपाईँले 10 किता मात्रै अप्लाई गर्नु होला। यहाँ तपाईँ कुनै पोइन्टमा आएको भए 11 किता कसैलाई पर्ने भएको भए 20 किता अप्लाई गर्न मिल्थ्यो हैन। अब यहाँ ठ्याक्कै तपाईँलाई भाग जाने भएको भएर अब 33 लाख किताले 33,20,000 किताले निष्कासन गरेको, 3,32,000 लगानी गर्दा कम्पनी 10-10 किता आइपिओ पर्ने भनेपछि तपाईँले धेरै किता चाहिँ अप्लाई गर्नु परेन। अब यो कम्पनीको वित्तीय विवरणलाई पनि हेरिहालौँ हैन। वित्तीय विवरण यो कम्पनीको चाहिँ पूर्व मूल्याङ्कन बिनाको प्रति सेयर नेटवर्थ भन्छ, हामीले चाहिँ यही हेरौँ वास्तविकवाला हैन। अब 79-80मा यो कम्पनीको चाहिँ 92 रुपियाँ 96 पैसा रहेछ हैन। अब 80मा यो कम्पनीको 93 रुपियाँ 39 पैसा पुगेछ हैन। जुन यसले वित्तीय विवरण पेश गर्ने बेला वास्तविक 81-82मा थियो, त्यो बेलामा चाहिँ 92 पनि थिएन हैन, 93 पनि भएन, यहाँ चाहिँ 90 रुपियाँ 65 पैसा भयो यसको हैन। अब आइपी निष्कासन गर्नलाई पनि नेटवर्थ 90 भन्दा माथि नै हुनुपर्छ हैन, 90 रुपियाँ 65 पैसा रहेछ यसको हैन। अब यसको प्रक्षेपित पनि राखिदिएको छ, यहाँ 3 वर्षको प्रक्षेपित पनि छ। यो प्रक्षेपित लेखा परीक्षकबाट प्रमाणित गरिएको भनेको छ हैन। 82मा 94 रुपियाँ पुग्ने हैन। अब 83मा चाहिँ 98 रुपियाँ र 84मा चाहिँ 102 रुपियाँ पुग्ने भनेर प्रक्षेपण गरिएको छ हैन। अब त्यसै गरेर यो पूर्व मूल्याङ्कन सहितको पनि राखिदिएको छ यहाँ 92 रुपियाँ, 147 रुपियाँ, 125 रुपियाँ, 122 रुपियाँ पुग्ने, 126 रुपियाँ र 130 रुपियाँ पुग्ने भनिएको छ। अब यो पूर्व मूल्याङ्कन सहितको लागि छोडिदिउँ हामी हैन। अब यसको प्रति सेयर आम्दानी हेर्ने हो भने आम्दानी 79मा 1 रुपियाँ 49 पैसा रहेछ हैन। अब 80मा चाहिँ 1 रुपियाँ 69 पैसा, 81मा चाहिँ 16 रुपियाँ 86 पैसा। अब प्रक्षेपण 3 वर्षको गरिएको छ, 82मा 1 रुपियाँ 80 पैसा हैन, 82मा 4 रुपियाँ 9 पैसा र 84-85मा चाहिँ 4 रुपियाँ 43 पैसा चाहिँ पुग्ने भनेर प्रक्षेपण गरिएको रहेछ हैन। अब सञ्चित नाफा कुरा गर्ने भने सञ्चित नाफा पनि यहाँ छ हैन। सञ्चित नाफा जम्मै माइनसमा रहेछ है। अहिलेको 3 वर्ष पनि माइनसमा र पछि चाहिँ प्रक्षेपण गरिएको 82, 83 र 84मा त्यहाँ पनि माइनसमै जाने भनेको छ हैन। यो कम्पनीले डिभिडेन्ड कहिले देला हैन। अब यो कम्पनीको सञ्चित नाफा हेर्ने हो भने 5 करोड माइनसमा रहेछ 79मा हैन।
अब त्यसपछि 80मा चाहिँ 6 करोड 74 लाख 45 हजार माइनसमा रहेछ होइन। अब यसले वित्तीय विवरण पेश गर्ने बेला चाहिँ 23 करोड 94 लाख 34 हजार यहाँ पनि माइनसमा रहेछ होइन। अब त्यसपछि 3 वर्षको यहाँ प्रक्षेपण पनि गरिएको छ। अब 82-83मा चाहिँ 20 करोड 34 लाख 76 हजार माइनसमा जाने होइन। 83-84मा चाहिँ 12 करोड 16 लाख 34 हजार चाहिँ माइनसमा हुने र 84-85मा चाहिँ अब 3 करोड 31 लाख 1 हजार चाहिँ माइनसमा हुने भनेर प्रक्षेपण गरिएको छ। यहाँ 3 वर्ष चाहिँ माइनसमै हुने भनेको छ होइन। अब कम्पनी एकदमै विक कम्पनी रहेछ भन्ने कुरो हामी यहाँबाट बुझ्न सक्छौँ है। अब यही वित्तीय विवरणको आधारमा यो कम्पनीको भोलि हामीलाई आइपिओ परिहाल्यो अर्थात् यो कम्पनी भोलि चाहिँ दोस्रो बजारमा कारोबार हुन थाल्यो भने यसको ओपनिङ रेन्ज कतिसम्म तोकिएला भन्ने सम्बन्धमा यसको नेटवर्थ भनेको 90 रुपियाँ 65 पैसा छ यसको न्यूनतम बिन्दु होइन। अधिकतम भनेको 271 रुपियाँ 5 पैसा चाहिँ यसको अधिकतम बिन्दु छ भने 271 रुपियाँ 5 पैसामा चाहिँ यसको पहिलो कारोबार तोकिनेछ होइन, तोकिने सम्भावना रहेको छ है। अब यो कम्पनीले आइपिओ जारी गर्नुको मेन उद्देश्य के रहेछ भन्ने सम्बन्धमा कुरा गरौँ होइन। अब यो कम्पनीले चाहिँ प्रबन्ध पत्र तथा नियमावलीमा भएको व्यवस्था अनुसार कम्पनीले आफ्नो जारी पुँजी भनेको चाहिँ 2 अर्बको 20% अर्थात् 40 करोड मूल्य बराबरको 40 लाख किता चाहिँ सेयर जारी गर्ने भन्ने एउटा मेन उद्देश्य रहेछ यसको होइन। अब दोस्रो भनेको सर्वसाधारण समूहमा छुट्याइएको सेयरबाट प्राप्त रकम परियोजना निर्माण गर्न प्रयोग गरिएको ऋण भुक्तानी गर्न तथा व्यवसायको निरन्तरताका लागि उपयोग गर्ने पनि भनेको छ होइन। जुन यो परियोजना बनाउँदाखेरिको ऋण लिएको थियो, जुन ऋण लागेको थियो त्यो ऋण रकम तिर्नको लागि प्रयोग गर्ने पनि भनेको छ होइन। अब सर्वसाधारणमा सेयर जारी गरी प्राप्त रकम परियोजना निर्माण क्रममा भएको ऋण रकम भुक्तानी गरी ऋण रकम चाहिँ कम गर्ने भनेको छ होइन। अब यहाँ मेन उद्देश्य के रहेछ, ऋण लिएको छ ऋण तिर्नलाई भन्ने यहाँ राखिदिएकै छ, स्पष्ट लेखिदिएको छ होइन। अब यो कम्पनीले चाहिँ आइपिओ बाट कलेक्सन भएको पैसालाई कहाँ खर्च गर्नेछ, केमा खर्च गर्नेछ भन्ने सम्बन्धमा पनि कुरा गरिहालौँ होइन। निष्कासनबाट प्राप्त हुने कुल रकमलाई कसरी र कुन क्षेत्रमा प्रयोग गरिनेछ तत्सम्बन्धी विवरण यहाँ राखिदिएको छ। निष्कासनबाट प्राप्त हुने कुल रकम बैङ्कको ऋण भुक्तानी गर्ने भनेको छ। बैङ्कको ऋण भुक्तानी गर्नको लागि 40 करोड रुपियाँ बराबर यसले आइपिओ निष्कासन गरेको हो होइन। त्यो 40 करोड रुपियाँ चाहिँ बैङ्कबाट लिएको, यसले ऋण लिएको छ, त्यो ऋण रकमलाई घटाउने भनी स्पष्ट यहाँ भनिदिएको छ है। हामीबाट लिएको पैसा यसले चाहिँ बैङ्कबाट लिएको ऋणमा चाहिँ प्रयोग गर्नेछ, ऋण घटाउन प्रयोग गर्नेछ भनेर स्पष्ट लेखिदिएकै छ होइन। अब यसको ओपनिङ रेन्जको कुरा गर्ने हो भने चाहिँ 271 रुपियाँ कम्पनी ओपनिङ हुनेछ होइन। अब यसको वित्तीय विवरण हेर्ने हो भने प्रत्येक वर्ष माइनसमै छ होइन। 3 वर्ष प्रक्षेपण गरिएको छ, 3 वर्षसम्म पनि कम्पनीको माइनसमै छ है। अब यो कम्पनीको आइपिओमा हामीले चाहिँ माघ 22 गतेदेखि अर्थात् पर्सिदेखि होइन माघ 26 गतेसम्म चाहिँ यो कम्पनीको आइपिओमा हामीले अप्लाई गर्ने टाइम रहेछ होइन। अब दरखास्त न्यूनतम दिनुपर्ने भने 10 किता र अधिकतम भनेको चाहिँ 2 लाख कितासम्म दिन मिल्ने भनेको छ होइन। तर तपाईँलाई 2 लाख किता दियो भने पनि 2 लाख पर्ने त होइन, 10 किताभन्दा धेरै त कसैलाई पनि पर्दैन होइन। तपाईँले 10 किताभन्दा धेरै अप्लाई चाहिँ गर्नु परेन। अब प्रति सेयर मूल्य भनेको 100 रुपियाँ अङ्कित मूल्य दरले हामीले अप्लाई गर्नुपर्ने भयो होइन। अब यो होटल फरेस्टर इन लिमिटेडको आयोजना सम्पन्न गर्दा लागेको कुल लागत भनेको चाहिँ 3 अर्ब 48 करोड 21 लाख 15 हजार 528 रुपियाँ चाहिँ यसको कुल लागत रहेछ होइन। यो होटल बनाउँदाखेरिको, यो आयोजना सम्पन्न गर्दाखेरिको चाहिँ ऋण लागेको रहेछ, यत्रो ऋण होइन। अब यो चाहिँ तपाईँले चाहिँ यो कम्पनीमा लगानी गरिसके पछाडिको यो सामा फिर्ता हुने अवधि भनेको छ यहाँ होइन। डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भनेको 15 वर्ष, आफ्नो सामा फिर्ता हुने अवधि भनेको चाहिँ 10 वर्ष रहेछ। साधारण लगानी फिर्ता हुने 10 वर्ष र डिस्काउन्टमा लगानी फिर्ता हुने भनेको चाहिँ 15 वर्ष लाग्ने भनेर यहाँ भनिदिएकै छ है, स्पष्ट रूपमा भनिदिएको छ होइन। यति नै थियो आजको चाहिँ होटल फरेस्टर इन लिमिटेड कम्पनीको आइपिओ अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नु भएको छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।